मेरो पार्टीको राष्ट्रिय अध्यक्ष माननीय महन्थ ठाकुरजी विगत 17 वर्षदेखि कुनै पनि लाभको पदमा जानुभएको छैन। उहाँलाई उप प्रधानमन्त्री बन्नु परेको छैन, मन्त्री बन्नु परेको छैन। उहाँ चाहिँ अभिभावकत्व चाहिँ नै मात्रै दिइराख्नु भएको छ र उहाँको नेतृत्वमा चाहिँ हामी अगाडि बढ्नलाई हामीलाई गौरव महसुस भएको छ। के कारणले भन्दाखेरि उहाँ चाहिँ एउटा त्याग, एउटा निष्ठा, एउटा लोकतान्त्रिक समाजवादी चरित्रको चाहिँ प्रतिमूर्ति हुनुहुन्छ नेपालको राजनीतिमा। र त्यसपछिको
भनेपछि लोकसभामा उहाँको विकल्पै छैन, जसरी एमालेमा अध्यक्ष केपी शर्मा ओलीको जस्तो विकल्प छैन।
जुन नेतृत्व छ हाम्रो, होइन विकल्प होइन, त्यस्तो होइन, त्यो गलत मान्छेसँग तपाईँ तुलना गर्नुभयो। केपी ओलीजी जस्तो अधिनायकवाद शैलीको मान्छे व्यक्ति चाहिँ माननीय महन्थ ठाकुरजी होइन। माननीय महन्थ ठाकुरजी आफ्नो पार्टीभित्र सबै युवा पुस्ताको साथीहरूलाई अगाडि बढाउनु भएको छ। सबै काम हामीले गर्ने हो। उहाँले एउटा चाहिँ अभिभावकत्व दिनुभएको छ, त्यो प्राप्त गर्दाखेरि हामीलाई सहज महसुस भएको छ र उहाँको अभिभावकत्वको हामीलाई खाँचो छ, आवश्यकता छ। किन उहाँको अनुभव छ, उहाँले चाहिँ देश बुझ्नुभएको छ, विदेश बुझ्नुभएको छ, जियो पोलिटिक्स बुझ्नुभएको छ र त्यो अनुभवको आधारमा उहाँले हामीलाई बाटो देखाउने काम, गाइड गर्ने काम चाहिँ गरिराख्नु भएको छ।
जस्तो उहाँलाई अभिभावकीयको रूपमा चाहिँ अगाडि सारेर होइन, अरूहरूलाई पनि त, तपाईँहरूलाई पनि अरूहरूलाई पनि त नेतृत्वमा त अलिकति अवसर दिनु पर्ला नि त होइन, तपाईँहरू नआउने?
निश्चित रूपमा सही कुरा हो। त्यसकारण मैले भन्दैछु कि मेरो पार्टीमा 90% पदाधिकारी, कार्य समिति सबै चाहिँ तपाईँको युवा पुस्ताको साथीहरू हुनुहुन्छ र मेरो पार्टीमा तपाईँको 40% भन्दा बढी चाहिँ नेतृत्व चाहिँ 28 वर्ष मुनिका चाहिँ जेनजी पुस्ताको चाहिँ नेतृत्वको साथीहरू हुनुहुन्छ। त्यस कारणले मेरो भनाइ चाहिँ के हो भने खालि तपाईँले चाहिँ age is just a number भन्छ। खालि हामीले एजलाई हेरेर कसैलाई तपाईँ चाहिँ अब आउटडेटेड हुनुभयो, तपाईँको काम छैन भनेर भन्छौँ भने एकदमै युवा मान्छेको पनि त विचारधारा तपाईँको काम नलाग्ने विचारधारा हुनसक्छ र तपाईँको अनुभवले पनि नवीन विचारधारा बोकेर हिँड्न सक्ने हुन्छ। सङ्घर्षको लागि आउनुभएको छ माननीय महन्थ ठाकुरजी।